आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ, हामी अक्सर सोच्ने गर्छौँ नि, हामीले पाएका सुखहरू पनि ईश्वरले दिएका हुन् र दुःखहरू पनि ईश्वरले नै दिएका हुन्। तर वास्तवमा हामीले भोग्ने सुख र दुःख कसले दिएका हुन् त? आउनुहोस् यस विषयमा बोधिचर्यावतारका श्लोकहरूबाट हामी अझ गहिरिएर बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय सुगत अर्हत तथागत आदित्य बन्धु अनि लोकविद करुणासागर भगवान गौतम बुद्धलाई नमन गर्दछु। आउनुहोस् आदरणीय दर्शकवृन्द, अब हामी आजको नयाँ एपिसोडमा प्रवेश गरौँ। गएको एपिसोडमा हामीले चित्त अथवा चाहिँ रिस, हाम्रो चित्तमा रिस कसरी उत्पन्न हुन्छ, कसैले तन्त्र मन्त्र गर्दैमा रिस उठ्ने र तन्त्र मन्त्र गर्दैमा रिस नउठ्ने, त्यस्तो कुनै पनि कुराहरू हुँदैन। रिस एक्कासी उठ्छ, कहिले र कहाँ कसरी उठ्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। त्यही भएको हुनाले हामीले आफूलाई जहिले पनि संयमित गर्नुपर्दछ, चित्तलाई शमन गर्नुपर्दछ, दमन गर्नुपर्दछ र हामी संयमित बन्नुपर्दछ भन्ने विषयमा हामी छौँ। यो छैटौँ परिच्छेद क्षान्ति पारमिता को आज हामी 27औं श्लोकमा प्रवेश गरौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द। जतिको मतमा प्रधान जसमा आत्माको जे नामाकरण गरिन्छ, प्रधान या आत्मा त्यही नै उत्पन्न हुन्छ। त्यस्तो सोच्दै उत्पन्न भएको हुँदैन। यो आत्मा भन्ने चिज आदरणीय दर्शकवृन्दहरू ज्यादै घतलाग्दो विषय छ। कतिपय मानिसहरूलाई यस्तो लाग्न सक्छ, यो आत्मा भनेको चाहिँ मर्दैन, नित्य हुन्छ, कुटस्थ हुन्छ, स्वतन्त्र हुन्छ, एकल हुन्छ भनेर त्यसरी सोच्छन्। तर वास्तवमा जसलाई हामीले आत्मा भनेर नामाकरण गरिएको छ त्यो केवल नामाङ्कन मात्र हो, आरोपित नामाङ्कन भनेर भन्छौँ नि हामी। जस्तै उदाहरणको लागि कुनै पनि शिशु जन्मिनुभन्दा पूर्व जब उसको आमाको गर्भाशयमा हुन्छ त्यति बेला न्वारन गरेको हुँदैन र उसको नाम राखिएको हुँदैन। र त्यस्तै गरिकन जब उसको जन्म हुन्छ र न्वारन गरिन्छ र नामाकरण गरिन्छ होइन, कसैको नाम राम होला, श्याम होला, दोर्जे होला, टासी होला, यो सबै चाहिँ पछि नामाङ्कन गरिएका हुन्। कुनै एउटा व्यक्तिको झुन्डहरू रहेर चाहिँ उसको नाम यो राखौँ भनेर चाहिँ भनिएको हो। त्यही भएर चाहिँ यो त केवल आरोपित नामाङ्कन मात्र हुन् भनेको मतलब चाहिँ कल्पनाद्वारा सिर्जना गरेर यो बच्चाको नाम यस्तो भन्दा राम्रो सुनेला भनेर चाहिँ उनीहरूले निर्क्योल गर्छन् र अन्तिममा त्यो बच्चाको नाम त्यही अनुरूप चाहिँ राखिन्छ र बोलाइन्छ। र धेरै मान्छेलाई लाग्ने गर्दछ कि जस्तै मानौ एउटा मान्छेको नाम चाहिँ टासी हो भनेर चाहिँ भनियो भने धेरै मान्छेलाई लाग्छ कि यो टासी नै हो। तर वास्तवमा तपाईँ कुल भएर सोच्नुहोस् त, त्यो टासी भनेको कहाँ छ त? त्यो बच्चाको निधारमा छ कि छातीमा छ कि होइन, पेटभित्र छ कि बाहिर छ कि त्वचामा छ कि छालामा छ कि हाड छालामा छ कि होइन, औँलोमा छ कि निधारमा छ कि अथवा कपालमा छ, कहीँ पनि छैन। तपाईँले खोज्दै जानुभयो भने साँच्चीकै तपाईँको चाहिँ यो टासी भन्ने चाहिँ तपाईँले कहीँ पनि भेटाउनु हुँदैन। त्यो नपाएपछि अब तपाईँले एउटा कुरा सोच्नुपर्ने हुन्छ, उसो भए के टासी छैन त भन्दाखेरि टासी त छ। उसो भए त्यो टासीको हात खुट्टा सबै त्यो युनिटलाई नै एउटा कम्पोनेन्ट भनौँ न, त्यो शरीरलाई नै टासी भनेको हो भनेर भन्दाखेरि अथवा नामाङ्कन मात्रै गरेको रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर आत्मा पनि त्यस्तै हो। कतिपय मान्छेले लाग्छ होला कि यो नित्य हो भनेर भन्छ। नित्य कहिले पनि हुँदैन। कुनै पनि चिज म होइन, कुनै पनि चिज मेरो होइन, कुनै पनि चिज मेरो वशमा छैन। त्यसो भएर यो अनात्मा हो। आदरणीय दर्शकवृन्द, यो ज्यादै सरल उत्तर हो। आत्मा किन छैन भन्ने प्रश्नमा म होइन, आत्मा म होइन र आत्मा मेरो होइन र आत्मा मेरो वशमा छैन, त्यस कारणले अनात्मा हो भनेर भन्नुपर्ने हुन्छ। उदाहरणको लागि, एक्जाम्पलको लागि म हजुरलाई एउटा कुरा भनौँ। रूप, वेदना, संज्ञा, संस्कार र विज्ञानहरू अनित्य छन् भन्ने विषयमा म हजुरलाई एउटा रूपको उदाहरण दिन्छु। आत्मालाई एउटा आत्मा भने पनि रूप भने पनि म एउटा रूपलाई उदाहरण दिन्छु। तपाईँले कुनै पनि बाह्य वस्तु देख्ने बित्तिकै वाउ भनेर भन्छन् नि, कति राम्रो, कति सुन्दर, कति राम्रो, आहा कति गजबको, कति मिलेको। त्यो सुन्दरता तपाईँको वशमा छ? छैन। त्यो सुन्दरता नित्य हो? होइन। त्यो सुन्दरता कुनै दिन चाउरिएर जान्छ, चाउरी परेर जान्छ। त्यो दाँतहरू, सुन्दर दाँतहरू कुनै दिन फुक्लिएर जान्छन्। ती सुन्दर नयनहरू, आँखाहरू कुनै दिन धमिलो हुन्छन् र आँसु आइरहने हुन्छ र देख्न छाड्छ। ती सुन्दर कपालहरू फुलेर फुङ्ग हुन्छ। अब सुन्दरता नित्य होइन भन्ने कुरा त्यहाँबाट बुझिन्छ। यो के हो? अनित्य हो। उसो भए अनित्य हो भने सुख हो कि दुःख हो भनेर सोध्यो भने दुःख हो। कुनै पनि चिज परिवर्तन भएर जान्छ अनि उसलाई केवल यादहरू रहन्छ, स्मरणहरू रहन्छ, मिठो यादहरू मात्रै बाँकी रहन्छ। यस्तो बेला थियो, हामीले यस्तो यस्तो खान्थ्यौँ, हामी यसरी डुल्थ्यौँ, यसरी हिँड्थ्यौँ भनेर चाहिँ एउटा यादहरू रहन्छ। म यस्तो दौडिन सक्थ्यो भन्ने पनि त्यो याद रहन्छ। अब बैशाखीमा टेकेर टेकेर हिँड्नुपर्ने हुन्छ। यसको अर्थ के हो त? यो सुन्दरता तपाईँ हो? होइन। मेरो हो? होइन। नित्य हो? होइन। उसो भए नित्य होइन भने के हो? यो अनित्य हो। अनित्य भएको कारणले यो दुःख हो कि सुख हो भने दुःख हो। कान सुन्दैन, अब दुःख। आँखा राम्रो देख्दैन, अब दुःख। दाँतहरू फुक्लिँदै जान्छ, अब खान सक्न दुःख। यस्तो हुन्छ। त्यही भएको कारणले आत्मा पनि करिब करिब त्यसरी नै हामीले बुझ्नुपर्ने हुन्छ। किनभने चित्त सन्तति छ कि छैन? चित्त सन्तति छ, तर चित्त एकै ठाउँमा रहिरहन्छ त्यो होइन। चित्तको वेगहरू एभ्री मिली सेकेन्डमा चेन्ज हुन्छ। सेकेन्ड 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 त धेरै भयो। बौद्ध धर्ममा क्षण भनेको, एक क्षण भनेको कति हो त? यस्तो एक चुड्कीमा जति टाइम हुन्छ नि, एक चुड्की बज्नको लागि जति टाइम खपत हुन्छ नि, त्यो टाइमलाई 70 टाइम्स डिभाइड गर्नुपर्ने हुन्छ, बाँड्नुपर्ने हुन्छ। भनेपछि एक चुड्की त यस्तो छिटो छ भने त्यसलाई 70 भाग लाउँदाखेरि त्यो 70 भागको एक भागलाई क्षण भनेर भनिन्छ बौद्ध धर्म। त्यो भएको कारणले कति छिटो छ हेर्नुहोस् त। यस्तो छिटो भएको कारणले गर्दाखेरि हामीले के हो त, हामीलाई यो चित्त रहिरहेको जस्तो लाग्छ, तर वास्तवमा प्रत्येक मिली सेकेन्डमा चित्तको वेगहरू चेन्ज भइरहेको हुन्छ र नयाँ नयाँ उत्पन्न भइरहेको हुन्छ भने पुरानो भङ्ग हुँदै गइरहेको, उत्पन्न हुँदै भङ्ग हुँदै, उत्पन्न हुँदै भङ्ग हुँदै त्यस्तो हुन्छ। त्यो भएको कारणले हामीले आत्मालाई पनि त्यसरी पनि बुझ्नुपर्ने हुन्छ आदरणीय दर्शक। त्यही भएर भगवान बुद्धले आत्मा हुँदैन, अनात्मामय छ भनेर चाहिँ भन्नुपर्ने हुन्छ, भन्नुभएको हो। त्यसरी हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। यो आत्मा छैन अनात्मा हो भन्नाले कुनै पनि धार्मिक सम्प्रदायलाई उसलाई होच्याउनको लागि अथवा उसलाई गिज्याउनको लागि अथवा उसलाई निषेध गर्नको लागि भनिएको होइन। यो तपाईँ हामी आफैले पनि मरण गर्न सक्छौँ। हामीले म भन्छौँ नि, त्यो म कहाँनिर लुकिएको छ खोज्दै जाउँ न। मुटु, कलेजो, पेटमा, आन्द्रामा कहीँ पनि हुँदैन त्यो म भनेको। उसो भए के हो रहेछ त यो? केवल नामाङ्कन, आरोपित नामाङ्कन मात्रै रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब हामी यसरी चाहिँ सेकेन्ड स्ट्यान्जामा जाउँ। त्यो आत्मा अनुत्पन्न छँदै छैन, फेरि त्यस्तो हुने इच्छा कसलाई हुन्छ र? ल हेर्नुहोस्, त्यो आत्मा अनुत्पन्न छँदै छैन, फेरि त्यस्तो उत्पन्न हुने इच्छा कसलाई हुन्छ र भनेको। आत्मालाई पनि म फेर्छु, म उत्पन्न हुन्छु भनेर त्यस्तो हुँदैन, थाहा हुँदैन। या त्यो यदि विषय प्रवृत्त हुने हुनाले निवृत्त पनि भएर जाँदैन। ल हेर्नुहोस्, कुनै पनि चिज जन्मेकै छैन भने त्यो कसरी मृत्यु हुन्छ? मृत्यु हुनु भनेको जन्मिनु पर्यो पहिला। रातै आएको छैन भने दिनको कल्पना तपाईँ कसरी गर्नुहुन्छ? जब रात छ त्यसपछि तपाईँले एउटा कल्पना गर्नुहुन्छ नि, ओहो कहिले उज्यालो होला, कहिले घाम उदाउँला, कहिले घाम झुल्केला, दिन कहिले आउला भनेको नि त। यदि रातै छैन भने तपाईँले दिनको कल्पना गर्नु सक्नुहुन्न र जन्म नै छैन भने मृत्युको कल्पना तपाईँले गर्नुहुन्न। जन्मिने काम त तपाईँ हामीले गरिसक्यौँ नि, घटना, जन्मिने घटना त, तर पनि मृत्युको घटना चाहिँ बाँकी नै भएको हुनाले त्यो कुन बेला आउँछ कसैलाई पनि थाहा छैन। आयो टप्प टिप्यो भन्ने छ नि, रोकेर रोकिन्न, टारेर टारिन्न, फकाएर फकिन्न, त्यो आउँछ टप्प टिपेर लान्छ। जब तपाईँको आयु क्षय हुन्छ, कर्म क्षय हुन्छ, पुण्य क्षय हुन्छ भने बौद्ध धर्म अनुसार तीन तत्त्वहरू, तीन चिजहरू क्षय भएको खण्डमा, सकिएको खण्डमा मात्रै मान्छेको मृत्यु हुन्छ। सबैभन्दा पहिला के हो? कर्म क्षय, त्यसपछि गरेर आयु क्षय, त्यसपछि पुण्यको क्षय। भनौँ अझ तपाईँले एक नम्बरमा आयुलाई राख्न सक्नुहुन्छ क्या। आयु नै छैन भने उसलाई जति नै तपाईँले उपचार गर्नुहोस्, जति नै तपाईँले त्यो गर्नुहोस्, उसको मृत्यु हुन्छ भनेको मतलब आयु छैन, होइन? त्यही भएर चाहिँ हामीले यसरी बुझ्नुपर्छ, बौद्ध धर्म अनुसार चाहिँ आयु क्षय भएर, कर्म क्षय भएर र उसको पुण्य सकेर चाहिँ त्यो मान्छेको मृत्यु हुन्छ। आयुलाई केही वर्षसम्म लम्ब्याउन सकिन्छ, जस्तै हामी आयु अभिषेक लिन्छौँ नि, वाङहरू लिन्छौँ, वाङ अभिषेक वाङ लिन्छौँ होइन, त्यस्तो वाङहरू लिएर चाहिँ अभिषेकहरू लिएर आयुलाई लम्ब्याउन सकिन्छ। त्यो स्योर निश्चित नै हो, त्यो ग्यारेन्टी हो। किन भन्दाखेरि खानापानहरू बार्नुपर्ने चिज बारेर, हाम्रो चाहिँ जीवनशैलीहरू परिवर्तन गरेर, रहनसहनहरूलाई चेन्ज गरेर, लाइफस्टाइलहरू चेन्ज गरेर चाहिँ, एक्सर्साइजहरू गरेर चाहिँ तपाईँको आयुहरू केही वर्ष लम्ब्याउन सकिन्छ, तर सदाको लागि होइन। त्यही भएर चाहिँ यहाँ आत्माको कुरा छ आदरणीय दर्शकवृन्दहरू, त्यो आत्मा अनुत्पन्न छँदै छैन रे। त्यो तपाईँको न त उत्पन्न हुन्छ न त निरोध हुन्छ अरे के, त्यो शून्यताको स्वभावमा हुन्छ भनेर भनेको नि, उत्पन्न पनि नहुने, निरोध पनि नहुने। अनि यो हाम्रो के हो त भन्दाखेरि यसलाई भोट भाषामा चाहिँ के ने गाक्सुम भन्छ नि, के वा नेपा गाक्पा भन्छ नि। के ने गाक्सुम भन्ने चाहिँ के हो त भन्दाखेरि उत्पन्न हुनु, स्थित हुनु अनि निरोध हुनु भनेको भङ्ग हुनु, अथवा जन्मिनु, रहनु र फेरि नाश हुनु अथवा बित्नु, सकिनु, मर्नु भनौँ न, मर्नु, त्यो सबै एकैचोटि हुन्छ अरे। तर हामीलाई चाहिँ केही वर्षपछि मात्रै भएको जस्तो हामीलाई त्यो आभास हुन्छ, त्यस्तो हुनसक्छ। त्यो भएको कारणले न त तपाईँको आत्मा पहिला नै थियो, न त अहिले छ, न त भविष्यमा हुन्छ। यदि तपाईँलाई अझै पनि लाग्छ आत्मा छ, त्यो नित्य हो, त्यो स्वतन्त्र हो, एकल हो, कुटस्थ हो भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँ अझै पनि तपाईँले यो नेचर अफ माइन्डको बारेमा तपाईँले बुझ्नु भएको छैन भनेर बुझ्नुपर्छ। अझै पनि हामी त्यस विधेयमा भ्रमित भएको छ भनेर चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। किनभने भगवान बुद्धले यो आत्मा जसरी तपाईँले सोच्नु भएको छ त्यसरी हुँदैन भनेर उहाँले भगवान बुद्धले धेरै शास्त्र सूत्रहरूमा बताउनु भएको छ। आउनुहोस्, अब हामी आजको तेस्रो स्ट्यान्डमा 29th स्ट्यान्डमा प्रवेश गरौँ। आत्मा नित्य छ, अचेतन छ, आकाशवत स्पष्ट पनि अनि निष्क्रिय छ, अन्य प्रत्ययहरूसँग भेटे तापनि निर्विकारमा के क्रिया हुन्छ? ल हेर्नुहोस्, जुन त्यो उत्पन्न पनि हुँदैन भङ्ग पनि हुँदैन भने त्यस्तो स्वभावको छ कि शून्य स्वभावमा छ, शून्यताको स्वभावमा क्या। शून्यताको स्वभाव के हो त? त्यो सबै चिजहरू तपाईँले अहिले देख्नुभएको छ, न त त्यसमा मर्छ, न त त्यसमा जन्मिन्छ, न त उत्पन्न हुन्छ, न त भङ्ग हुन्छ, न त आउँछ न त जान्छ। त्यस्तो शून्यताको स्वभाव त्यो हो नि त। त्यो भएको कारणले अचेतन छ, आकाशवत स्पष्ट निष्क्रिय छ, प्रत्ययहरूसँग भेटे तापनि निर्विकारमा के क्रिया हुन्छ र त्यो? जस्तै तपाईँले आकाशलाई एउटा हेरौँ न, हाम्रो चित्त चेतनाहरू त्यस्तो छ कि चित्त स्वभाव, चित्तको स्वभाव प्रभास्वर छ भन्छ नि, त्यस्तो हुन्छ। सेमगी रङसिन होएसलवा ढिमेकिने लोबुरो भन्छ नि, यो चित्त त पहिला नै प्रभास्वर छ, ज्योतिर्मय छ हैन। अनि यसलाई फेरि टल्काउनु पर्दैन, यो पहिला नै प्रभास्वर छ हैन, स्पष्ट छ। त्यो भएको कारणले यस्तो स्पष्ट मनलाई अथवा चित्तलाई केले छोपिएको छ त भन्दाखेरि क्लेश रूपी बादलले ढाकेको छ। मानौ आकाश एउटा सूर्य हो भने, सूर्य भनौँ न, हाम्रो गाउँघरमा भने घाम भनौँ न, घाम हो भने बादलले छेकेको बेलामा हामी घाम देख्दैनौँ नि। अझ एकदमै कालो बादलले छेकेको छ भने त जस्तै अँध्यारो अँध्यारो हुन्छ होइन, त्यस्तो हुन्छ। अनि उसो भएदेखि आज त घाम देखिएन भन्दाखेरि घाम छैन भन्नु मिल्यो त छैन नि, घाम त छ, तर पनि के भयो, कालो बादलले ढाकिएको छ। त्यो कालो बादल के हो त? हाम्रो मनको क्लेशहरू, रिस, राग, द्वेष, मत र मात्सर्यहरू, अज्ञानताहरू। जब चाहिँ हाम्रो मनबाट यो अज्ञानताको बादल हट्छ नि, तब तपाईँको मन छर्लङ्ग हुन्छ अनि प्रभास्वर रहेछ भनेर तपाईँ त्यति बेला बुझ्नुहुन्छ। तर जबसम्म हामीले त्यो अनुभूति गरेको छैन नि, हामीले कसरी भनौँ कि यस्तो प्रकारको छर्लङ्ग हो है यो, यस्तो प्रकारको स्पष्ट हो है यो चित्त, यो मन, कसरी भन्न सकिन्छ? त्यसको लागि आफैले पनि तपाईँले अनुभूत गर्नुपर्ने हुन्छ, अनुभव गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ भनेको छ आत्मा नित्य छ, अचेतन छ, आकाशवत स्पष्ट निक्रिय छ भने प्रत्ययहरूसँग भेटे तापनि निर्विकार के क्रिया हुन्छ? जस्तै आकाशलाई तपाईँले थुक्यो भने ऊ रिसाउँदैन, आकाशलाई ढोग्यो भने ऊ खुसी भएर ल बर्मागा तथास्तु त्यो भन्दैनन् आकाशले। त्यो भएको कारणले चाहिँ हामीले त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आउनुहोस् अब हामी आजको 30औं स्तान्जामा प्रवेश गरौँ। क्रियाको समय जो पूर्ववत निष्क्रिय हुन्छ, क्रियासँग त्यसको सम्बन्ध के हुन्छ? त्यसको क्रिया यो हो भनेर त्यसको क्रियासँग सम्बन्ध के रहन्छ, कसरी रहन्छ भनेर भनेको नि। त्यही भएर त्यही शब्दलाई चाहिँ भोटका पण्डितहरूले एकदमै राम्रो तरिकाले उहाँहरूले अनुवाद गर्नुभएको छ। उहाँहरूले पनि श्लोकमा राख्नुभएको छ। कसरी गरेको छ भने उहाँहरूले छेबे छ्याङ ङोन सिन्न छेबे तेला चिसिक छे त्यही छेबा थिइन से ढेलवार गिर्ब खङ्सी हो। ल हेर्नुहोस्, त्यसको क्रियासँग उसको के सम्बन्ध छ र भनेको नि। क्रियाको समयमा जो पूर्ववत निष्क्रिय हुन्छ, हेर्नुहोस् न, कुनै जड वस्तुलाई हेरौँ न, यो हाच्छिउँ आउने पनि एउटा क्रिया हो नि, तर त्यो के हो त? पाप क्रिया हो कि पुण्य हो कि के हो त? केही पनि होइन। तपाईँले यसरी चाहिँ औँलाबाट पड्काउनुहुन्छ नि, त्यो पनि न त पड्किन त पड्क्यो, तर के हो त त्यो? त्यो पाप हो कि पुण्य हो त? तर तपाईँले कुनै पनि जनावरको हत्या गर्यो भने त त्यो त पाप हो। अझ कसै जनावरको जीवन बचाउनु भयो भने त्यो त पुण्य हो। तर हाच्छिउँ गर्ने के हो? पुण्य हो कि पाप हो? त्यसलाई अव्याकृत भनेर भनिएको छ। हो त्यस्तै गरिकन कुनै ढुङ्गाहरूलाई अथवा लट्ठीहरूलाई, ढुङ्गालाई तपाईँले लाताले हान्यो भने चाहिँ अब यो चाहिँ रिसायो होला भनेर तपाईँले सोच्नु भने त्यो रिसाउँदैन त्यो। बरु तपाईँको खुट्टा चाहिँ त्यसलाई लाताले हान्दाखेरि तपाईँको खुट्टामा चाहिँ चोट लाग्न सक्छ। त्यो ढुङ्गालाई चाहिँ केही पनि हुँदैन, किनभने त्यो निर्जीव हो नि त। त्यो भएको कारणले हामीले पनि यसरी चाहिँ सोच्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ पूर्ववत निष्क्रिय हुन्छ। ल, क्रियाको समय जो पूर्ववत निष्क्रिय हुन्छ, क्रियासँग त्यसको के सम्बन्ध हुन्छ र भनेर भने त्यस्तो हुन्छ। अब चाहिँ हामी 31औं श्लोकमा लागौँ। यो अलिकति आत्माको बारेमा म तपाईँहरूलाई अझ पनि स्पष्ट पार्ने, सिम्पल तरिकाले आदरणीय दर्शकवृन्दहरूलाई कसरी म बुझाउने भन्ने म तपाईँहरूलाई बुझाउने कोसिस गरिरहेको छु। जसरी हामी आत्मा नित्य छ, एकल छ, कुटस्थ छ र स्वतन्त्र छ भनेर चाहिँ सोच्छौँ, त्यस्तो हुँदैन भन्ने विषयमा यहाँ जिनपुत्र शान्तिदेवले श्लोकहरूमा बताउँदै हुनुहुन्छ। तपाईँको शरीरमा आत्मा हुन्छ र अब त्यो आत्मा म आउँछु भनेर आत्माले कहिले पनि त्यसो सोच्दैन रे त्यो चित्तले। त्यो भएको कारणले पनि आत्मा अनात्मा छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यस प्रकार सबै कुरा पराधीन हुन्छ। त्यस प्रकार पराधीन कारक पनि पराधीन नै हुन्छ। पराधीन सोच्ने त्यो मन पनि पराधीनै हुन्छ। ल हेर्नुहोस्, त्यसलाई जानेर निर्मितहरू समान चेष्टाहीन भावहरूमा किन रिसाउने? ल हेर्नुहोस्, सबै कुराहरू पराधीन हुन्छ भनेको हजुरहरूले बुझ्नुभयो होला नि। कुनै पनि चिजको स्वतन्त्र सत्ता हुँदैन रे कि, आफ्नो हातमा हुँदैन रे। यदि यो रूप मेरो हातमा हुने हो भने मैले यो रूपलाई कहिले बुढो हुन दिन हुँदैन थियो होला, कहिले चाउरी पर्न दिँदैन थियो होला, मैले यो आँखाबाट कहिले आँसु झर्दैन थियो होला, र मुखबाट कहिले र्यालहरू चुँदैन थियो होला, दाँतहरू कहिले फोक्लिँदैन थियो होला, अनि लट्ठी टेक्नु पर्दैन थियो होला। म त जहिले पनि 16 वर्षको उमेरमै हुन्थ्यो होला, ठिटा नै हुन्थ्यो होला। तर तपाईँको रूप तपाईँको वशमा छैन, तपाईँको रूप अनित्य हो, त्यही भएर यो परिवर्तन भइरहेको छ। पहिला दौडिने मान्छे अब बिस्तारै हिँड्न थाल्छ। अब केही वर्ष अगाडिसम्म बिस्तारै हिँड्ने मान्छे अब यो वर्ष लट्ठी टेक्न थाल्छ, र यो वर्ष लट्ठी टेकेर अलिअलि हिँड्ने मान्छे केही वर्षपछि व्हिल चेयरमा हिँडिरहेको हुन्छ, अरूको सहारामा। यस्तो हुन्छ। यसको मतलब रूपको ग्यारेन्टी छैन रहेछ, यो अनित्य रहेछ, त्यही भएर यो परिवर्तनशील छ, त्यही भएर यो दुःखमय छ भनेर चाहिँ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। यहाँ के भनेको छ त, त्यता र थाम्जे स्याङ्गी वाङ, सबै चिजहरू चाहिँ, थाम्जे भनेको सबै चिजहरू चाहिँ पराधीनमा छ अरे। स्याङ्गी वाङ भने चाहिँ सेवाङ भन्छ नि, रावाङ भनेको स्वतन्त्र अनि स्वाधीनता होइन, सेनवाङ भनेको पराधीनता। त्यही वाङ्गे त्यो वाङमे त्यता र सेने टुल तबुई ngobo कुनला ठोमिग्यो। टुल तबुई भनेको चाहिँ के हो त, तिनीहरू त्यस्तो चिजहरूलाई चाहिँ हामी यो जादुवालाले देखाएको हात्ती जस्तो क्या, जादुवालाले एउटा हात्ती देखाइदिएको हुन्छ, म त्यो हात्ती किन्छु म पाल्छु भनेर हुँदैन थियो, त्यो एकछिनमा फेरि त्यो गायब हुन्छ। त्यसै गरिकन चाहिँ यो चिजहरू एउटा जादुले देखाएको, जादुवालाले देखाएको वस्तु समान हेर्नुपर्छ भनेर भनेको छ। त्यो सेक्सपियरले चाहिँ के भन्नुभएको छ भने यो संसार चाहिँ एउटा स्टेज हो। उहाँले चाहिँ त्यतिसम्म चाहिँ उहाँले एउटा लेख्नु भएको छ। तपाईँहरूलाई थाहा होला सेक्सपियर को होला भनेर चाहिँ, एकदम ग्रेट राइटर हो नि होइन, ग्रेट फिलोसफर पनि हो। उहाँको धेरै नाटकहरू छ होइन, प्ले, नाटकलाई अङ्ग्रेजीमा प्ले भन्छ होइन, उहाँहरू धेरै प्लेहरू गरेर उहाँले रच्नुभएको छ। उहाँले एउटामा के भन्नुभएको छ भने यो संसार चाहिँ एउटा स्टेजहरू हो अनि हामी चाहिँ कलाकारहरू हौँ। अनि उसले के भनेको छ भन्दाखेरि अनि गड चाहिँ डाइरेक्टर हो अरे कि, डाइरेक्टरले यस्तो गर भन्दाखेरि चाहिँ हामीले त्यस्तो गर्छौँ अरे। डाइरेक्टरले तँ दुःख भोगेको नाटक गर भन्यो भने चाहिँ उसलाई दुःख पाउँछ अरे, र तैँले सुख भोगेको नाटक गर भन्यो भने चाहिँ ऊ हाँस्छ अरे, हवा कति राम्रो भयो भनेर हाँस्छ अरे। अनि त्यो बिरामी भएको नाटक गर भन्यो भने चाहिँ ऊ साँच्चै नै बिरामी हुन्छ अरे। मरेको नाटक गर भने चाहिँ मरेको हुन्छ। त्यो सेक्सपियरले भनेको जस्तो चाहिँ भगवान् बुद्धको मतमा त्यति मिल्दैन थियो। त्यो यो दुनियाँ चाहिँ रङ्गमञ्च हो भन्ने स्टेज जस्तो हो, नाटक खेल्ने स्टेज जस्तो हो भनेको चाहिँ झन्डै झन्डै मिल्न थाल्छ। किनभने यो संसार चाहिँ विचित्रको छ नि, यो संसार कहीँ मान्छे रोइरहेको छ, कहीँ हाँसिरहेको छ, सबैलाई खुसी पार्छु भनेर हामीले कहिले सक्दैनौँ।
किनभने उसको त्यो नेचर नै फरक फरक हुन्छ कि, त्यो भएर सबैलाई खुसी पारिराख्नुपर्ने आवश्यक पनि छैन। त्यस्तो हो। तपाईँलाई मन परेको छ भने सबैलाई मन पर्दैन। त्यो तपाईँलाई मन परेको ठाउँ अरूको लागि एकदमै नराम्रो पनि हुनसक्छ, म एकदम घृणित क्या, एकदम हेट त्यस्तो हुनसक्छ। तपाईँले मनपर्ने व्यक्ति अरूको लागि हेट हुन्छ, हेटेस्ट हुन्छ कि, सबैभन्दा मन नपर्ने व्यक्ति हुनसक्छ। त्यस्तो भएको हुनाले र हजुरले मन पराउनु भयो भनेर सबैले मन पराउनु पर्दैन। त्यही भएर भगवान् बुद्धले त्यही भन्नुभएको, तपाईँले के हो त, सत्यको पक्ष अँगाल्नुहोस् र तपाईँले सत्यको पक्ष अँगालिरहँदाखेरि सबैलाई खुसी पार्नुपर्ने आवश्यक पनि छैन र तपाईँबाट सबै खुसी हुनुपर्छ भन्ने आवश्यकता पनि छैन। यदि त्यसो हो भने देवदत्तले भगवान् बुद्धको विरोध गर्नुहुन्न थियो होला। र यस्तै गरिकन आउनुहोस् आदरणीय दर्शकवृन्द, ङोबो कुनलाई ठोमेग्युर भनेको चाहिँ के हो त? ङोबो भनेको वस्तुहरू, वस्तुहरूलाई किन रिसाउने भनेर भनेको नि त। अब उसलाई ग्यास्ट्रिक भयो अरे, ग्यास्ट्रिकलाई किन रिसाउनु पर्यो? उहाँको रहनसहन र खवाइहरू, खाने तरिका बिग्रेर ग्यास्ट्रिक भएको हो नि। अनि ढोकामा ठेस लाग्यो र ढोकालाई फेरि लात्ताले हान्ने होइन नि, त्यो त हिँड्नु नजानेर त्यस्तो भएको हो नि। त्यो भएर त्यो ढोकालाई किन त्यसरी चाहिँ रिसाउने भनेर भनेको। ङोबो कुनलाई ठोमेगिर भनेको कुनै पनि वस्तुलाई, कुनै पनि चिजलाई तपाईँले यसरी रिसाउनु काम छैन भनेर भनेको। त्यहाँ चाहिँ त्यसलाई जानेर निर्मितहरू समान चेष्टाहीन भावहरूमा किन रिसाउने? आउनुहोस् 32nd अथवा 32 स्ट्यान्जामा प्रवेश गरौँ। प्रश्न एउटा यस्तो छ, यो अलिकति गम्भीर छ आदरणीय दर्शकवृन्द, तपाईँले यो अलिकति सोच्नुपर्ने हुन्छ। यस प्रकार यदि सबै कुरा निर्मितहरू समान माया हुन् भने क्रोध आदिको निवारण गर्नु ठिक हुँदैन। सबै चिजहरू त जादुवालाले देखाएको सामान जस्तो रहेछ नि, त्यस्तोलाई किन रिसाउने भनेर चाहिँ भनेको नि त। कारणको निवारण गर्नु तब मात्र हुन सक्छ जब कुनै वास्तविक पदार्थ हुन्छ। जब कुनै वास्तविक पदार्थ नै हुँदैन भने तब निवारण गर्नेवाला को हो? जसको निवारण गरिन्छ त्यो के हो? उत्तर, मायारूपी पदार्थहरूमा पनि प्रतीत्य समुत्पादको सम्बन्ध छ, अतः निवारण गर्न ठिक हुन्छ। दुःख निरोध सबैको इष्ट हो, अतः दुःखको कारण तथा त्यसको निरोधको उपायको प्रतिपादन उचित नै छ। एउटा प्रश्न गरिएको छ अरे क्या, सबै चिज चाहिँ जादुवालाले देखाएको हात्ती जस्तो अथवा चरा जस्तो परेवा जस्तो मात्रै हो भने हामी किन दुःख गरेर राख्नु पर्यो? कसैले भन्छ अरे क्या, यो अनित्य जीवन हो, भोलि पनि मर्न सक्छ भनेर भनेछ, किन दुःख गर्नु पर्यो बेकार, भोलि मरिहालिन्छ बेकारमा भनेर चाहिँ फेरि त्यसो पनि हुनु भएन भनेर भनेको नि त। किन भोलि पनि भोक लाग्छ, भोलि त खानुपर्ने हुन्छ, भोलिको लागि त तपाईँले जो गर्नुपर्ने हुन्छ नि होइन, जोड्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ उत्तरमा हामी के हो त, मायारूपी पदार्थहरूमा पनि प्रतीत्य समुत्पादको सम्बन्ध छ भनेर चाहिँ भनिएको छ। प्रतीत्य समुत्पादको अस्ति पनि मैले दर्शकवृन्दहरूलाई भनेको थिएँ, के हो प्रतीत्य? प्रतिइत्य समुत्पाद भनेको के हो? तेन्चिङ टेलर च्याउ भनेको के हो? यो भएर त्यो हुन्छ, यो उत्पन्न भएको कारणले त्यो उत्पन्न हुन्छ भन्ने नै प्रतीत्य समुत्पाद हो नि त। यो शरीर भएको कारणले हामीलाई रिस उठ्छ, यो शरीरै छैन भने केलाई रिस उठ्छ? यो शरीर भएको कारणले हामीलाई लोभ लाग्छ, यो शरीरै नभएको भए के को लोभ लाग्थ्यो? त्यो भएको कारणले हामी त्यसरी बुझ्नुपर्ने हुन्छ। सबै कुराहरू त दुःखमय छ, सबै कुरा संसार दुःख छ भनेर भगवान् बुद्धले तपाईँ निराशा हुनुहोस् भन्नु खोज्नु भएको होइन। सबै कुराहरू त अनित्य छ, यो धन कमाएर पनि के गर्नु, जोडेर पनि के गर्नु, बेकारमा अनित्य छ, आज हो कि भोलि हो भनेर काम गर्ने छोड्नुहोस् भनेको होइन। धेर थोर कमाउन पनि छोड्नुहोस् भन्नु पनि त्यो भन्नु खोजेको होइन। एउटा त्यसको कथा, गजबको एउटा कथा पनि सुनाउँछु, हुन त सबैले सुनेको होला। एउटा चाहिँ एउटा गाउँमा एकजना विधवा महिला हुन्छ। विधवा भनेको श्रीमान पहिला नै खस्नु भएको विधवा महिला। उसको एउटा छोरी हुन्छ। त्यो छोरीलाई उसले पढाउँदैन। हुन त त्यो आर्थिक समस्याको कारणले पनि हुनसक्छ। र पहिला पहिला त छोरीहरू पढाउनु हुँदैन, छोरीले पढेर के गर्ने, अरू घरमा जाने जात हो, छोरीले अरूको घर गरेर खानुपर्छ, कामहरू सिक्नुपर्छ, लिपोत गर्ने होइन, चुल्हा चौकोसहरू सफा गर्ने, लिपोत गर्ने, लुगा धुने, खाना पकाउने चाहिँ छोरी मान्छेको काम हो भन्ने पहिला पहिलाको मान्छेको सोच त्यस्तो छ। त्यो अलिकति सङ्कुचित सोच हो, त्यसलाई सङ्कीर्ण विचार भनेर भनेको छ। अनि उसलाई छोरीले पढ्यो भने के हुन्छ, यसले पढ्नु आवश्यक छैन भनेर भन्छन् पहिलाका मान्छेहरूले, धेरै मान्छेहरूले, सबैले चाहिँ नभनौँ। पढ्यो भने के हुन्छ, वास्तवमा राम्रो के हो नराम्रो के हो छुट्याउन सकिन्छ, सही के हो गलत के हो त्यो छुट्याउन सकिन्छ। कसैले प्रलोभनमा पारेको बेलामा यो व्यक्ति कस्तो हो भन्ने, यो व्यक्तिको नियत कस्तो छ भनेर बुझ्नको लागि तपाईँसँग एजुकेसन चाहिन्छ, तपाईँसँग पढाइ चाहिन्छ। त्यही भएको कारणले सही के हो र गलत के हो छुट्याउनको लागि पो पढ्ने हो त। कोही मान्छे ठुलो हात्तीभन्दा पनि ठुलो बन्नको लागि पढ्ने होइन, मान्छे असल बन्नको लागि पढ्ने हो, ठुलो बन्नको लागि पढ्ने होइन, पढाउने होइन। सही र गलत छुट्याउन नसक्ने भएको कारणले अब चाहिँ हामीले के गर्नुपर्छ त, सबै छोरीहरूलाई पढाउनुपर्छ भन्ने कन्सेप्ट अहिले आएको छ। कतिपय आमाहरूले मैले हेरिरहेको छु, आमा बुवाहरूले आफू दुःख गरेर गिटी कुटेर पनि आफ्नो बच्चालाई पढाइरहेको देख्छु। आफू यो साइट हुन्छ नि, कन्स्ट्रक्सन साइटमा चाहिँ बालुवा बोक्नुपर्ने हुन्छ, गिटी बोक्नुपर्ने हुन्छ, अनि इँटाहरू बोक्नुपर्ने हुन्छ। त्यस्तो बोकेर पनि आफ्नो बच्चाहरूलाई पढाइरहनु भएको छ। त्यस्ता आमा बुवाहरू त महान हो। त्यस्ता आमा बुवाहरूलाई हामी सबैले सल्युट गर्नुपर्ने हुन्छ, महान हो, र उनीहरूलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ, पढ्नुपर्छ। र कथा भइरहेको छ अहिले, एउटा कथा म तपाईँलाई सुनाइरहेको छु। विधवा महिला थिए, उहाँको श्रीमान पहिला नै बित्नु भएको रहेछ। एउटा छोरी, अब उनीहरूले के सोच्छन्, यो छोरीले पढेर के गर्छन् र, यो अरू घर जाने जात हो, अर्को साल त मेरो छोरी अरू लगिहाल्छ होइन, अरू लग्छ, म बुढी मान्छे मरिहाल्छु। त्यसपछि यो बारीहरू खन्ने होइन, मलजल गर्ने, मल लिएर आउने, मलको व्यवस्था गर्ने, पानी हाल्ने, गोडमेल गर्ने, यो मकै रोप्ने, गहुँ छर्ने, कोदो छर्ने कामहरू किन गर्नु पर्यो बेकारमा, गर्नु पर्दैन यो। किनभने मेरो छोरी अब हुर्किसकी होइन, अब बिहा गर्ने बेला पनि भयो, अर्को साल त यो अरूले लगिहाल्छ र म मरिहाल्छु, त्यसरी सोच्यो। त्यो चाहिँ तपाईँको कस्तो भने पेसिमिस्ट भयो क्या, एकदमै चाहिँ निराशावादी भयो क्या त्यो चाहिँ। र महिना दिन बित्दै गयो, ढल्दै गयो, महिना ढल्दै गयो, बित्दै गयो होइन, वर्ष पनि बित्यो। तर न त छोरी अरूले लग्यो, न त त्यो बुढी आमा नै, त्यो विधवा महिला नै न मर्यो, न त कालले उसलाई लग्यो। फेरि अर्को साल पनि उसले त्यसरी सोच्यो र त्यो वर्ष त उसले यताउता होइन मागेर चाहिँ उसले गुजारा गर्नुभयो। अर्को वर्ष पनि त्यस्तै भयो र अन्तमा उनीहरूले धेरै दुःख पायो। त्यही भएर चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबै कुराहरू नित्य हो, बेकारमा यो धन सम्पत्ति पनि जम्मा गरेर के गर्नु भनेर त्यसरी पनि सोच्ने होइन। भगवान् बुद्धले त्यसरी सोच्नुहोस् भनेर भन्नुभएको होइन। यो संसार दुःखमय छ र यसमा तपाईँहरूले धेरै लोभ नगर्नुहोस् भन्नुको अर्थ तपाईँले कामै नगर्नुहोस् भन्नु खोजेको होइन, व्यापारै नगर्नुहोस् भन्नु खोज्नु भएको होइन। व्यापार त गर्नुहोस्, तर सुहाउँदो व्यापार गर्नुहोस्, धर्मसम्मतको व्यापार गर्नुहोस्। त्यसलाई भन्छ सम्यक आजीवी। सम्यक आजीवी भनेको के हो भन्दाखेरि तपाईँको बाँच्ने तरिका कुनै भ्रष्टाचार गरेर नबाँच्नुहोस्, राज्यको कोषलाई दोहन गरेर नबाँच्नुहोस्, प्रकृतिको स्रोत र साधनको दोहन गरेर, नदीजन्य वस्तुहरूको हैन, गिटी र बालुहरू जहाँसुकै तपाईले निकालेर नदीजन्य वस्तुहरूको दोहन गरेर तपाईँ नबाँच्नुहोस्, अरूलाई छलकपट गरेर षड्यन्त्र गरेर नबाँच्नुहोस् र अरूलाई शोषण गरेर नबाँच्नुहोस् भनेर भन्यो। आफ्नो पसिना बगाएर चाहिँ 10 नङ्ग्रा खियाएर तपाईले बाँच्नुभयो भने तपाईको आजीवी सम्यक आजीवी भन्न सकिन्छ। हस्त दर्शकवृन्द, त्यही भएको कारणले यो कथाले के देखाउँछ भन्दाखेरि भगवान बुद्धले संसार दुःखमय छ भन्नुको अर्थ त्यो होइन कि तपाईँ कामै नगर्नुहोस्। भगवान बुद्धले अनित्य छ, क्षण क्षणमा तपाईँ मर्छ है भनेर चाहिँ स्मरण गरिराख्नुहोस् है भन्नुको अर्थ त्यो होइन। अब तपाईँले भोलिको लागि केही नसोच्नुहोस्, त्यो भन्नु खोज्नु भएको होइन। हस्त आदरणीय दर्शकवृन्द, समय सकिएको सङ्केत मैले पाइसकेको छु। अब हामी अन्तिम आजको यो श्लोकमा प्रवेश गरौँ, 33rd stanza. त्यसैले शत्रु होस् या नजिकको मित्र, टाढाको शत्रु होस् या नजिकको मित्र, जो कोही अन्यायकारीलाई देख्दा त्यस्तो प्रत्ययबाट भएको हो भनी सोचेर रिसाउनु हुँदैन। भोटको श्लोक पनि हेरौँ, किनभने भोटको पण्डितहरूले यो श्लोकहरू एकदमै राम्रो तरिकाले अनुवाद गर्नुभएको छ। तेवे ड माजा याङ रो, चाहे त्यो शत्रु होस्, ड भनेको शत्रु, अनि मित्रहरू होस् या शत्रु होस्, मिरिक छेल थोङ्ग्युर्न। ल हेर्नुहोस्, अरूलाई पेलानमा परेको देख्दा, अरूलाई अन्य परेको देख्दा भनेको अन्यमा परेको देख्दा, हेर्नु न, लुते लाङ्रेहरूको त आफ्नो कोही पनि छैनन् होइन, अनि अड्डा अदालतमा पनि उसको कोही पनि हुँदैन, ऊ सिङ्गल एक्लो हुन्छ। अरूले त धेरै पैसाहरू खर्च गरेको हुन्छ होइन, अनि कानुन किन्ने प्रयास कुचेष्टाहरू गरेका हुन्छ अरूले। तर पनि त्यस्तो व्यक्ति जुन चाहिँ सौम्य छ, सरल छ, दुखी छ, अनि दिन दुखी छ, जसको सहारा कोही पनि छैन, त्यस्तो व्यक्तिको लागि त सधैँ दुःख र कष्ट खपेर बस्नुपर्ने हुन्छ। त्यो यहाँ भनिएको छ, त्यस्तो भनिएको छ। चाहे त्यो मित्र होस्, चाहे त्यो शत्रु होस्, चाहे त्यो चाहिँ के हो त, उसलाई चाहिँ ऊ अन्यमा परेको होस्, तिनटै केले गिर्दोसे तेतर सोम्ते देवर न्यो। त्यसैले शत्रु होस् या नजिकको मित्र, जो कोही अन्यकारीलाई देख्दा त्यस्तो प्रत्ययबाट भएको हो भनी सोचेर रिसाउनु हुँदैन। तेतर सोम्ते देवर न्यो। ल हेर्नुहोस्, किन रिसाउने भनेको नि, रोग लाग्ने त आफ्नै केयरलेसले गर्दाखेरि भएको हो, बार्नु पर्ने चिजलाई नबारेर भएको हुनसक्छ, खान नहुने चिज खाएर रोग लागेको हुनसक्छ। त्यो भएको हुनाले त्यो रोगलाई किन रिसाउने भनेर भनेको। र खुट्टामा ठेस लाग्ने पनि हिँड्नु नजानेर भएको हुनाले त्यो ठेस लाग्ने वस्तुलाई किन रिसाउने भनेर भनेको। र कसैले तपाईँलाई नराम्रो भन्यो भने चाहिँ त्यो व्यक्तिप्रति जाइ लाग्ने होइन कि यो मेरो शरीर भएर न बिचरा उसले रिसाएको हो, यदि मेरो शरीरै छैन भने के कसलाई रिसाउँथ्यो र बिचरा उसले। त्यो एक नम्बर। दुई नम्बरमा मेरो बोली खराब भएको कारणले बिचरा ऊ रिसाएको हुनसक्छ, यदि मेरो बोली सही भइदिएको भए सायद त्यो मान्छे रिसाउँदैन थियो होला। नम्बर 3, हामीले कसरी सोच्नुपर्छ, जब मान्छेले तपाईँलाई नराम्रो भन्दाखेरि तपाईँको निन्दा गर्छ, तपाईँलाई अपशब्दहरू बोल्छ, भएको नभएको कुराहरू लाएर चाहिँ एकदमै नराम्रो बोल्दाखेरि तपाईँ रिसाउनुहुन्न भन्ने विषयमा भगवान बुद्धले भन्नुभएको। नम्बर 3 मा के बुझ्नुपर्छ, किनभने हामीले त्यो व्यक्तिलाई रिसाउनु हुँदैन। किन? किनभने त्यो व्यक्ति स्वयं नै रिस राग र द्वेषको पन्जामा जगडिएको छ, बिचरा नराम्ररी जगडिएको छ, ग्रसित छ, रिसद्वारा ग्रसित छ, रागद्वारा ग्रसित छ। त्यस्तो ग्रसित व्यक्तिले बोल्ने शब्द आखिर क्षुद्र नै हुन्छ। त्यस्तो मनस्थिति, त्यस्तो मानसिकता बोकेको व्यक्तिको बानी के हुन्छ त? उसको एउटा आचरण चाहिँ जहिले पनि अरूको निन्दा गर्ने, आफ्नो प्रशंसा गर्ने खालको हुन्छ। त्यो भएको कारणले यदि कसैले तपाईँलाई निन्दा गरिहाल्यो भने उसलाई तपाईँ जाई लाग्ने होइन कि तपाईँले एकचोटि राम्ररी बुझ्नु पर्यो, भगवान् बुद्धको मतलाई बुझ्नु पर्यो, सम्झिनु पर्यो कि त्यो व्यक्ति जसले मलाई अपशब्द बोलिरहेको छ, त्यो व्यक्ति जसले मलाई गाली गलौज गरिरहेको छ, त्यो व्यक्ति जसले मलाई होच्याउने र एकदमै चाहिँ निम्न स्तरको वचनहरू बोलिरहेको छ, आज त्यो व्यक्ति स्वयं त रिस र राग र द्वेषको वशमा परेर, अधीनमा परेर, बिचरा रिस राग र द्वेषको पन्जामा परेर ग्रसित छ। र यस्तो ग्रसित व्यक्तिको अभिव्यक्ति के हुनसक्छ, एक्सप्रेसन के हुनसक्छ? तपाईँ खुसी हुँदाको एक्सप्रेसन हेर्नु न, तपाईँको होइन कस्तो हुनसक्छ। तपाईँ दुखी हुँदाको एक्सप्रेसन हेर्नुहोस्, मान्छेहरू यस्तो हातहरू लगाएर अनि सुस्केर हालिरहेको हुनसक्छ र निदाउँदैन पनि। र एकदम खुसी भएको व्यक्तिको एक्सप्रेसन हेर्नुहोस् न। हो, त्यही भएर चाहिँ रिस राग र द्वेषको वशमा परेको, जगटिएको त्यस्तो व्यक्तिको एक्सप्रेसन नै अरूलाई निन्दा गर्ने, अरूलाई होच्याउने, अरूलाई गाली गलौज गर्ने र अरूको खण्डन गर्ने खालको हुन्छ र आफ्नो चाहिँ प्रशंसा गरेको हुन्छ। त्यस्तो व्यक्ति संसारको सबैभन्दा महामूर्ख हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हस् त आदरणीय दर्शकवृन्द, आज समय सकिएको सङ्केत पाइसकेको हुनाले म लगायत एनबी टेलिभिजनका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। भवतु सप्पमङ्गलम।